नमस्कार साथीहरू, आज हामी कक्षा 9 को पाठ 4 मा रहेको घरायसी अङ्कगणित अन्तर्गत विद्युत महसुल च्याप्टर पढ्न गइरहेका छौँ। विद्युत महसुल भनेको ग्राहकले विद्युत खपत गरे बापत तिर्नुपर्ने जुन महसुल छ, जुन चाहिँ हामीहरूले मासिक रूपमा बिल हेरेर चुक्ता गरिरहन्छौँ। उक्त बिल कसरी काउन्ट हुन्छ, कसरी क्यालकुलेसन हुन्छ भन्ने कुरा हामी यस च्याप्टरमा सिक्नेछौँ। पहिलो यो भिडियो चाहिँ फर्स्ट पार्ट हो। यो फर्स्ट पार्टमा चाहिँ हामीहरूले बेसिक कुराहरू सिक्नेछौँ। हिसाब चाहिँ अर्को भिडियोमा हुनेछ। र बेसिक कुराहरू जुन चाहिँ नभई नहुने हिसाब गर्नको लागि हामीहरूलाई चाहिने कुराहरू हामीहरूले छलफल गरौँ। यसको लागि हामीहरूलाई विद्युत खपत सम्बन्धी घरायसी खर्चको हिसाब, यसको लागि चाहिँ हामीहरूलाई जुन यो टेबल दिएको छ, यो 2078 7 महिना 8 मा बसेको विद्युत नियमन आयोगको 140औं बैठकबाट निर्धारित विद्युत उपभोक्ता महसुल दर। यसअनुसार चाहिँ ग्राहकलाई चाहिँ चार वर्गमा बाँडिएको छ। एउटा 5 एम्पियरका ग्राहकहरू, यो 5 एम्पियरका ग्राहकहरू भनेको धेरै क्षमताको विद्युत नचाहिने, जस्तो नर्मल कामहरूका लागि, जस्तो पङ्खा चलाउन, बत्तीहरू चलाउनको लागि, ल्यापटपहरू चलाउन, घरमा धेरै टुल्सहरू छैन केही पनि भने त्यस्तो ग्राहकहरूका लागि 5 एम्पियर सुइटेबल हुन्छ। र त्योभन्दा बढी जस्तो वासिङ मेसिनहरू, फ्रिजहरू छ भने, एसीहरू चलाउन छ भने चाहिँ 15 एम्पियर क्षमताको हुनुपर्छ। अब दुई वा दुईभन्दा बढी एसीहरू, वासिङ मेसिनहरू चलाउनको लागि चाहिँ अब 30 एम्पियरको भयो। अझै त्योभन्दा पनि ठुलो बिजनेसहरू गर्नका लागि अनि होटल रेस्टुरेन्टहरू चलाउनका लागि चाहिँ 60 एम्पियरको कस्टमर हुनुपर्छ। र यो फरक फरक जुन कस्टमर छन्, ग्राहकहरू छन्, उपभोक्ताहरू छन्, यिनीहरूलाई चाहिँ फरक फरक तरिकाले शुल्क उठाइने गर्छ। जुन चाहिँ हाम्रो विद्युत महसुल क्यालकुलेसनको लागि कसरी गरिन्छ त भन्दाखेरि किलोवाट घन्टा, किलोवाट our जुन युनिट महिनाभरिमा कति युनिट हामीहरूले खपत गरियो त्यसअनुसार चाहिँ हामीले हाम्रो बिल उठ्ने गर्छ। जस्तै यहाँ 0 देखि 20 क्याटेगोरी दिएको छ। 0 देखि 20 युनिटसम्म यदि विद्युत खपत गरेको छ भने, अनि 21 देखि 30 युनिटसम्म खपत गरेको छ भने, अनि 31 देखि 50 युनिट खपत गरेको छ भने, 51 देखि 100 युनिट खपत गरेको छ भने, अनि 101 देखि 250 र 250 भन्दा माथिको लागि छुट्टा छुट्टै। अनि हरेक वर्गका उपभोक्ताहरूलाई चाहिँ यो सेवा शुल्क अनि यो इनर्जी शुल्क तोकिएको हुन्छ। सेवा शुल्क भनेको न्यूनतम शुल्क हो, जुन चाहिँ फिक्स हुन्छ, जति छ त्यति नै काउन्ट हुन्छ। र इनर्जी शुल्क चाहिँ हामीहरूले यो क्याटेगोरी अनुसार चाहिँ पछि क्यालकुलेसन गरेर देखाउनु पर्ने हुन्छ। त्यो हिसाबको क्रममा हामीहरूले सिक्नेछौँ। र सबभन्दा बढी चाहिने चाहिँ यो धेरै स्टुडेन्टहरू झुक्किने भनेको यसमा हो। यो 5 एम्पियरका ग्राहकको हकमा चाहिँ यदि मासिक 20 किलोवाट घन्टा युनिटभन्दा बढी खपत गरेमा 1 देखि 20 किलोवाट घन्टा युनिटसम्मको इनर्जी शुल्क रु 3 प्रति युनिटका दरले लाग्नेछ भन्छ। जस्तो अहिले यहाँ 0 देखि 20 युनिटसम्ममा इनर्जी शुल्क अहिले 0 छ, तर अब यदि 20 युनिटभन्दा माथि यदि उसले खपत गरेछ भने इनर्जी शुल्क पनि 3 रुपियाँको दरले चाहिँ क्यालकुलेसन हुन्छ भन्न खोजेको, पछि हामीले हिसाब गर्ने क्रममा बुझिन्छ। यो चाहिँ हाम्रो यो टेबल नभई नहुने कुरा हो। खासमा हाम्रो इक्जामको बेसले त यो कण्ठ पार्नुपर्ने हुँदैन, तर हामीहरूले एक्चुली हाम्रो रेगुलर लाइफ हामीले त जुन बिल तिरिराखेका हुन्छौँ त्यो क्यालकुलेसन गर्नु पर्यो भने चाहिँ यो बिल चाहिँ हामीहरूले ख्याल गर्नुपर्ने हुन्छ। यो टेबल पुरा नसम्झिए पनि हामीलाई यो क्याटेगोरी चाहिँ अनिवार्य रूपमा चाहिन्छ। यो क्याटेगोरी चाहिँ हामीहरूले इनर्जी शुल्क क्यालकुलेसन गर्नका लागि प्रयोग गर्ने गर्छौँ। र अर्को नभई नहुने कुरा, बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जुन चाहिँ हामीहरूलाई बिल गणना भयो हजुरहरूको घरमा र बिल उठिसकेपछि अब कति समयमा हामीहरू ले बिल बुझायो भने हामीहरूलाई छुट प्राप्त हुन्छ अथवा कति समयपछि गयो भने कति पर्सेन्ट फाइन लाग्छ भन्ने कुरा त्यो पनि बुझ्नुपर्ने हुन्छ। यदि बिल जुन यो मिटर रिडिङ भएछ, मिटर रिडिङ गरेको मितिले 7 दिनभित्र गइयो भने चाहिँ हामीलाई 2% छुट हुन्छ। यदि 8 देखि 15 दिनभित्र गयो भने चाहिँ बिलमा जति रकम छ त्यही नै तिर्नुपर्ने हुन्छ। र यदि 16 देखि 30 युनिट 30 दिनसम्म 30 दिनभित्र गइयो भने चाहिँ 5% फाइन लाग्यो। अनि फेरि 31 देखि 40 दिनभित्र गइयो भने चाहिँ 10% फाइन भयो। अनि 41 देखि 60 दिनभित्र गयो भने चाहिँ 25% फाइन लाग्छ। यदि 60 दिनसम्म पनि गइएन भने चाहिँ तिनीहरूले चाहिँ हजुरको विद्युत काटिदिन्छ। काटिसकेपछि फेरि पुनः कनेक्सन गर्नु पर्यो, रिकनेक्सन गर्नु पर्यो भने 500 रुपियाँ दस्तुर प्लस त्यो पुरानो जुन रकम छ त्यो पनि तिर्नुपर्ने हुन्छ। अब क्यालकुलेसन के कसरी गर्ने भन्ने कुरा हामीहरूले नेक्स्ट भिडियोमा छलफल गर्नेछौँ। आजलाई चाहिँ यो फर्स्ट भिडियो हो, सबैले यो राम्ररी बुझ्नुहोला अनि नेक्स्ट अर्को भिडियोमा चाहिँ प्रवेश गर्नुहोला। हस् त, धन्यवाद।